Okay, so hello and welcome once again to Conceptual CEE. This is me, Asik Jha, currently a final year MBBS student at IOM Maharajganj Medical Campus. र एज युजुअल आज हामीले के को भिडियो ल्याएको छौँ? CEE सँग related, yes, but priority setting in detail. Trust me, this is going to be the only video of its kind on the internet जसमा प्रायोरिटी सेटिङसँग रिलेटेड एभ्री इन्फर्मेसन छ। हाम्रो यसको पार्ट 1 र पार्ट 2 गरियोस्, पार्ट 2 को भिडियो हो। पार्ट 1 यदि तपाईँले हेर्नु भएको छैन भने माथि आई बटनमा त्यहाँ आएको होला, क्लिक that. अनि मजाले पहिला पार्ट 1 हेर्नु अनि अब पार्ट 2 हेर्नु, मजा आउँछ। ठिक छ, यसको पार्ट 3 पनि आउन सक्छ दाइ। तपाईँहरूको केही क्वेरी भयो सल्भ भएन भने पार्ट 3 पनि हामी लिएर आउने नै छौँ स्याटरडे। यदि क्वेरी सल्भ भइहाल्यो भने ठिकै छ, भएको छैन लाइक कुनै क्वेरी नै भएन भने त ठिकै छ, तपाईँ क्वेरीहरूलाई पनि एड्रेस गर्दै सिरिजलाई कम्प्लिट बनाउँछु कहिले त स्याटरडे, that is पर्सि। Okay, so as promise today is Thursday and this video will be release today है त। सो अब चाहिँ यसमा कुरा गरौँ कि दाइ यो भिडियोमा हामीले के के को बारेमा कुरा गर्छौँ। Everything that you need to know, कति ऱ्याङ्कले प्रायोरिटी सेट गर्ने हो, कहिलेदेखि कहिलेसम्म प्रायोरिटी सेट गर्न मिल्छ, कसरी प्रायोरिटी सेट गर्ने, के के कुराले प्रायोरिटीलाई अफेक्ट पार्छ, एभ्रिथिङ यार, रियली एभ्रिथिङ, जति कुरा चाहिन्छ नि त्यो सबै कुरा यही भिडियोमा छ है। त्यही भएर यो भिडियो हेर्नु र इफ राम्रो लाग्यो भने अरूलाई पनि सजेस्ट गर्नु, सेयर गर्नु है त। With that, let's start our today's video. Be with me till the end because you are going to know everything. यसपछि चाहिँ प्रायोरिटीको लागि अर्को भिडियो नहेर्नु पर्छ है त। सो विथ that हाम्रो सुरुमा छ वाट्स इनसाइड। यो भिडियोभित्र हामीले के के पाउनेछौँ त? यस नोटिस, सिएमइसीले निकालेको नोटिस हामीले यहाँ नेक्स्ट स्लाइडमा हेर्छौँ। त्यसपछि who should set priority, कति कति ऱ्याङ्कवालाले प्रायोरिटी सेट गर्ने। अब यसमा मैले अलिकति कुरा यहीँ गरिदिएँ। एभ्री वान दाइ के हो एभ्री वान भनेको? स्कलरसिप प्लस पेइङ को सबै अल प्रोग्राम्स। दाइ मैले एमबिबिएस बिडिएस दुइटैको प्रायोरिटी भर्नु मिल्छ? यस बाबु मिल्छ, तर एउटामा एडमिसन गरिसकेपछि अर्कोमा एडमिसन गर्न चाहिँ मिल्दैन। सकेसम्म इफ तिम्रो ऱ्याङ्क कुनैमा नराम्रो छ त्यो नपढ्ने हो भने त्यसको प्रायोरिटी नभरेकै राम्रो, तर मिल्न चाहिँ मिल्छ। 4000 रुपियाँ तिमीले तिरेको छौ है, मिल्छ ल। सो त्यही हिसाबले प्रायोरिटी जेको पनि भर्न मिल्छ, तिमीले जति प्रोग्राममा पास छौ त्यो सबैको। ओके, then after दाइ म त विदेश जाने, मैले पनि प्रायोरिटी फर्म भर्न मिल्छ? मिल्छ, नमिल्ने चाहिँ होइन, सबले प्रायोरिटी फर्म भर्न मिल्छ। तर यदि तिमीले इलिजिबिलिटी लिइसकेको छौ भने मैले पटक पटक भन्दै आएको छु, इलिजिबिलिटी लिइसकेको स्टुडेन्टहरू के हुन्छ त त्यो इनभ्यालिड हुन्छ, इलिजिबिलिटी होइन प्रायोरिटी फर्म। ओके, सो त्यसो हो भने दाइ कति ऱ्याङ्क सेफ होला फर पेइङ? त हेर फर पेइङ अहिलेको लागि मैले धेरै त भन्न सक्दिनँ, धेरै फ्यान्सी कुरा नगरौँ, तर 7000 भन्दा कम ऱ्याङ्क छ, स्पेसली भन्ने हो भने 6500 ऱ्याङ्कसम्मकोले पाउँछ, ऱ्यापअपमा गए पनि पाइहाल्छ भन्ने कुरा भन्न पाइयो। अप टु 7000 ऱ्याङ्क छ भने wait and watch, wait and see. र 7000 प्लस ऱ्याङ्क छ भने तिमीहरूले नेपालमा नपाउने कुरा लगभग स्योर छ। No one can say this sure, but लगभग स्योर छ। सो 7000 6500 ऱ्याङ्कसम्म छ भने प्लिज अरू कसैको कुरा नसुने हुन्छ, set the priority, wait till last. मस्त पैसा जम्मा गरेर राख्ने पऱ्यो, घरमा भन्ने होइन, 1/3 पेमेन्ट त गर्नुपर्छ, त्यो पैसा जम्मा गरेर राख्ने र मजाले प्रायोरिटीको अनुसारले नै अगाडि बढ्ने, तिमीले कलेज पाउँछौ। होइन दाइ मेरो त 6500 ऱ्याङ्क होइन कि 7000 ऱ्याङ्क छ, के गर्ने? अलिअलि बाँकी अप्सन्स पनि बुझ्दै गर्ने, लाइक ड्रप गर्ने हो भने ड्रप, होइन म बाहिर जान्छु भने एब्रोडको कुन कन्ट्री ठिक होला, कसैले कुनै कन्ट्री भन्छ, कसैले कुनै कन्ट्री भन्छ, सो यो पनि बुझिराख्ने। 7000 प्लस छ भने ड्रपको लागि रेडी भए हुन्छ कि त एब्रोड र अदर अप्सन्स बुझिराखेको हुन्छ। ओके, सो त्यति मात्र मैले यसमा भने। Next, how to set priority, यो प्रोसेस नै मैले लास्टमा देखाएको छु। How to set प्रायोरिटीवाला प्रोसेस एकदमै लास्टमा देखाएको छु। नोट वान्स अगेन, यो माथिको कुरा was applicable for MBBS only, for बाँकी प्रोग्राम वाच the last इयरको क्राइटेरियाहरू। Okay, what factors affect priority setting? दाइ प्रायोरिटी सेटिङलाई के कस्ता फ्याक्टरहरूले अफेक्ट गर्छन् त? So priority setting is affected by multiple factors, त्यो हामीले यही भिडियोको लास्टतिर हेर्छौँ। त्यसपछि प्रोसेस अफ म्याचिङ, म्याचिङ गर्ने बेला म्याचिङको प्रोसेस केसँग रिलेटेड हुन्छ अथवा कसरी प्रोसिड गर्छ भन्ने कुरा पनि हामीले यही भिडियोमा हेर्नेछौँ। Then after like first matching, first rematching, second matching, second rematching, wrap up के के हुन् भन्ने कुरा हामी यसमा हेर्छौँ। लास्टमा मैले तिमीहरूलाई एउटा प्रायोरिटी लिस्ट अफ कलेज पनि दिएरै पठाउने छु। सो त्यही भएर तिमीहरूले with all that in your mind, let's start The formal slides है त। यतिसम्म त यो त तिमीहरूको लागि इन्ट्रोडक्सन त थियो नि। अब चाहिँ हामी नोटिसबाट सुरु गर्दैछौँ। अब चाहिँ हामी नोटिसबाट सुरु गर्दैछौँ। सो सुरुमा के छ त? ओके, सुरुमा के छ त? नोटिसमा दिएको छ कि यो प्रायोरिटी कसको लागि भर्ने हो त? कसले? सबै जो जो ऱ्यापअपमा जान चाहन्छौ, सरी जो जो ऱ्यापअपमा जान चाहँदैनौ, ऱ्यापअपभन्दा अगाडि जति पनि म्याचिङ हुन्छ त्यो सबै म्याचिङमा तिम्रो यही प्रायोरिटी लागु हुन्छ। त्यही भएर सकेसम्म के गर्ने, सबै नै राखिदिने, ठिक छ? ओके, यदि त्यस्तो हो भने अब हामी योभन्दा अगाडिको नोटिस हेरौँ है त। सो ऱ्याप नोटिसको पनि मैले इम्पोर्टेन्ट कुरा भन्दैछु। प्रायोरिटी सेटिङ स्टार्ट कहिले हुन्छ त? मङ्सिर 18 गते 10 बजे, that is आजदेखि सुरु भइसक्यो। क्लोज कहिले हुन्छ? मङ्सिर 24 गते 4 बजे। दिमागमा राख, 24 गते 4 बजेसम्म तिमीले सेभ कलेज प्रायोरिटी भन्नु पर्यो कि सेभ कलेज प्रायोरिटी भन्नेमा तिमीले गइसक्न पर्यो। कहिले त? मङ्सिर 24 गतेसम्म, that is next Wednesday, coming वेन्सडेमा। Okay, so if that works, now let's move forward है त। Again who should set priority मैले भनिसकेँ, एभ्रीवान। केमा त? सबै कोर्स, सबै स्कलरसिप प्लस पेइङ। ओके, सबले यो भर्न मिल्छ। इफ त्यसो हो भने दाइ यसमा चाहिँ मैले जुनसुकै पनि कोर्सको लागि भर्न मिल्छ। एमबिबिएस, मैले त एमबिबिएस, बिडिएस, नर्सिङ सबैको इक्जाम दिएको थिएँ, सबैको भर्न मिल्छ। तर कुनै कोर्स पढ्ने नै होइन भने अर्को सिट किन खाने भन्ने मेरो विचार हो है, मोरालिटी। ओके, सो त्यही हिसाबले नभर्दा हुन्छ, तर तिमीले भर्न चाहिँ सबैको भर्न मिल्छ, कलेज एउटा मात्र जान मिल्छ। ल, एडमिसन गरिसकेपछि बाँकीहरूको म्याचिङमा अटोमेटिकली तिम्रो जाँदैन, जाँदैन। सो सबैले प्रायोरिटी भर्ने। एमबिबिएस र बिडिएसलाई अलिकति फोकस गर्ने यहाँ है। सो मैले के भनेको थिएँ, 6500 सम्म स्योरै पाउला, एपसम्म 7000 सम्म वेट प्लस सिक अप्सन्स, 7000 प्लसले अदर अप्सन्स अल्टरनेटिभ अप्सन्स हेरेर हुन्छ है त। अब बिडिएसको पनि सिमिलर सिमिलर कुरा हुन्छ, बिडिएसको पनि सिमिलर कुराहरू हुन्छ होइन। बिडिएसमा पनि लास्ट इयर 3400 समथिङले पाएको थियो भने यसपालि पनि नपाउने होइन, 3600 3700 सम्मले स्योरै पाउला, अप टु 4K सम्मले वेट प्लस सी होला होइन। र 4000 प्लस छ भने तपाईँहरूले पनि अरू अप्सन्सहरू हेरे हुन्छ, ठिक छ। यसमा मैले धेरै डिटेलमा केही पनि भनिनँ, नेक्स्टमा जाऊँ, किनकि आज धेरै कुरालाई डिस्कस गर्नु छ कि यो भिडियोमा, त्यही भएर धेरै कुरा डिस्कस गर्न थालेपछि अलिकति गाह्रो हुन्छ, जे होस्। ओके, if त्यसो हो भने now let's see what factors affect the priority. प्रायोरिटीलाई affect के केले गर्छ? त्योभन्दा अगाडि एकचोटि हेर्नु त प्रायोरिटी फर्म म्याचिङ प्रोसिड कसरी गर्छ हेरिहाल्नु। पहिला यो हेरौँ, त्यसपछि बल्ल हेरौँ कि what factors affect the priority. So हेर त प्रायोरिटी म्याचिङमा के के कुरा हुन्छ। सो सुरुमा यो हेरौँ अनि त्यसपछि त्यो बल्ल that will make some sense के। ओके, सुरुमा तिमीले प्रायोरिटी फर्म भर्छौ जुन कहिलेसम्म छ त मङ्सिर 24 सम्म। यो चार्ट चाहिँ मैले डाक्टर जे मिलनको मिलन्स फिजिक्सबाट लिएको हो, because I found it easy आफूले चार्ट बनाउनु। ओके, सो क्रेडिट मैले सुरुमै भनिदिएँ, नो म्याटर, let's go. त्यसपछि अब यसपछि तिमीहरूको फर्स्ट म्याचिङको लिस्ट आउँछ होइन। यो स्कलरसिप र पेइङ दुइटैको लागि अलमोस्ट यस्ता यस्तै हुन्छ, तर पेइङमा चाहिँ सरी स्कलरसिपमा चाहिँ ऱ्यापअप म्याचिङ अल्टरनेटिभ म्याचिङ हुँदैन है। सो अब प्रोसेस के हो त, तिमीले जति प्रायोरिटी भरेको हुन्छौ, मान अहिलेको लागि मैले एमबिबिएसलाई इक्जाम्पल दिएँ, IOM, BPKHS, Patan, KUSMS, blah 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 blah, तिमीहरूले धेरै कलेज भर्यौ। ओके, सो तिमीले कलेजहरू भर्यो, तिम्रो फर्स्ट म्याचिङमा नाम आइदियो, फर्स्ट म्याचिङमा नाम आयो, ल सर्टेन कलेजमा तिम्रो फर्स्ट म्याचिङमा नाम आयो। अब तिमीले के गर्न पाउँछौ त, त्यसमा एडमिसन लिन पाउँछौ। त्यसमा यदि एडमिसन फर्स्ट म्याचिङमा नाम आयो, एडमिसन पनि लियो भने कलेज पाइहाल्यो। फर्स्ट म्याचिङमा नाम आयो तर तिमीले एडमिसन लिएनौ भने, चाहिँ तिमी अर्को फर्स्ट रिम्याचिङमा जान सक्छौ होइन। फर्स्ट म्याचिङमा नाम आयो, तिमीले एडमिसन लिएनौ भने सिधै तिमी अब रिम्याचिङमा जान सक्छौ। र रिम्याचिङमा पनि तिम्रो नाम आएन भने सिधै ऱ्यापमा जान्छौ। नाम आयो भने welcome to the medical world, college ल्याऊ। तर यदि तिमीले फर्स्ट म्याचिङमा नाम आएन भने फर्स्ट रिम्याचिङ, सिमिलर नाम आयो भने एडमिसन लिन पायो, आएन भने सेकेन्ड म्याचिङ। ओके, अब यो हुँदै गर्दाखेरि यसको सार भाव के हो भन्दाखेरि नि you will be try to match twice. Simplest thing, simplest भन्दा दुईचोटि म्याच हुन्छ। तिम्रो जबसम्म नाम आउँदैन तबसम्म म्याच गर्न कोसिस गरिन्छ। नाम आइसकेपछि पनि तिमी एकचोटि क्विट गर्न सक्छौ, नलिन सक्छौ होइन। र तर दुईचोटि तिम्रो लिस्टमा नाम आयो त्यही पनि एडमिसन गरेनौ भने तिमी सिधै ऱ्यापमा जाने बेला छौ। ठिक छ, मेन थिङ। अब त्यस्तै हो यहाँ पनि फर्स्ट रिम्याचिङमा नाम आयो आएन, सेकेन्ड म्याचिङ, सेकेन्ड रिम्याचिङमा नाम आयो आएन, अनि लास्टमा हुन्छ ऱ्यापअप म्याचिङ। ऱ्यापअप म्याचिङमा जानको लागि यो प्रायोरिटी फर्म भर्नुपर्छ, not necessary, नभरेकोहरू पनि जान सक्छन्। ऱ्यापअप म्याचिङमा के हुन्छ, ओपन हाउस म्याचिङ हो, ऱ्याङ्क अनुसार तिमीलाई टाइममा बोलाएको हुन्छ, जे कलेज एभाइलेबल हुन्छ त्यो चुज गर्ने हो। त्यसमा पनि टाइम हुन्छ, एडमिसन लिने, लिएनौ भने ठिकै छ, अल्टरनेटिभ म्याचिङ हुन्छ। अल्टरनेटिभ म्याचिङमा तिमीले एडमिसन लिएनौ भने you will find 2 इयर्ससम्म तिमी लाइक यो सीई दिन सक्दैनौ होइन, र कहाँ लाइक नेक्स्ट सीई पनि तिमीले दिन सक्दैनौ। यो सीई त इन्भ्यालिड भयो भयो, नेक्स्ट सीई पनि दिन सक्दैनौ, यसपालि पनि एनओसी मिल्दैन है। ओके, दाइ मैले स्कलरसिप छोड्न मिल्छ कि मिल्दैन? मिल्छ, कतिको इच्छा हुन्छ म स्कलरसिप छोडेर पेइङमा राम्रो कलेजमा जाउँ, तिम्रो इच्छा, but I never suggest that thing. Okay, र स्कलरसिपमा तिमीले एडमिसन लियौ अनि कलेज छोडिदियो भने तिमी नेक्स्ट सीई दिन पाउँदैनौ। ल, पेइङमा एडमिसन लियो र कलेज छोडिदियो भने प्रुफहरू हुन्छ भने नेक्स्ट सीई दिन पाइन्छ, स्कलरसिप कारणले पाउँदैनन्। So that's all regarding प्रायोरिटीको process. Okay, अब अरू कुरा हेरौँ, यो प्रायोरिटी सेटिङ अफेक्ट के केले गर्छ त? हेर, सेन्ट्रल कलेज अलवेज ग्रेटर हुन्, महान। त्यसपछि college inside valley greater than college outside valley. Central college भनेको जस्तै आइओएमको Maharajganj medical campus, Maharajganj nursing campus होइन, त्यसै गरी अरू केयुको KU university school of medical sciences, KUSMS, these are central colleges. Okay, यो चाहिँ अफिलिएटेड कलेजमा जहिले पनि राम्रो छ। त्यसपछि ओल्डर कलेज जहिले पनि न्यू कलेजभन्दा राम्रो, इनसाइड भ्याली जहिले पनि राम्रो, गभर्मेन्ट कलेज जहिले पनि राम्रो। बट मैले यति भन्दै गर्दाखेरि गभर्मेन्टको पनि केही नयाँ कलेजहरू खुलेको छ, त्यसलाई मैले यसमा राख्दिनँ। किन? किनकि त्यसमा नेक्स्ट फ्याक्टर रोल प्ले गर्छ, चेक इन्फ्रास्ट्रक्चर बिफोर इनरोलिङ। अरू पनि कुरा छ जसले एफेक्ट पार्छ। प्राइभेट कलेजहरू चुज गर्दाखेरि एउटा केले एफेक्ट पार्छ भन्दाखेरि मेरो घरबाट कति नजिक अथवा कति टाढा छ, किनकि क्लिनिकलमा प्राय प्राइभेट कलेजमा पनि होस्टेल कम्पलसरी हुँदैन र in that scenario what you choose कि मेरो घर नजिकको होस्, अलिक सजिलो हुन्छ। सो यति कुराले एफेक्ट पार्छ। लास्टमा हेर त, watch out last year's cut off matching before setting your priority. तिमीले प्रायोरिटी सेटअप गर्नुभन्दा अगाडि एकचोटि लास्ट इयरको पनि हेरिहाल्नु भनेर भनेको छु है मैले। अब त्यो किन भनेको छु भन्ने कुरा हामी अहिले डिस्कस गरौँ है त। जस्तै तिमीहरूको यहाँ लिस्टमा हेर त, आयो यहाँ आधारको त्यो सिट आइराख्यो होला होइन लिस्टमा, त्यसमा हेर मैले यहाँ के भनेको छु, सेकेन्ड म्याचिङको कट अफ हेर्ने। त पेइङमा तिमी हेर, second matching of IOM is 485, त्यही भएर तिमी 485 चाहिँ हेर्छौ। ओके, if तिम्रो ऱ्याङ्क 485 को नियर नियरमा छ, यसपालि त्योभन्दा अलिकति बढ्छ होइन। मैले यहाँ के भनिदिएँ भन्दाखेरि नि यसपालि अलिकति बढ्छ होइन, कट अफ त लास्ट इयर जस्तै थोरै हुन्छ र बढ्छ, किनकि सिट्स नै बढाएको छ। त दाइ अब यहाँ हेर त, आइओएमको कति छ, 485 थियो, सिमिलरली पाटनको 598 थियो भने यसपालि त्यो 485 भन्दा बढ्छ कट अफ होइन। सो तिमीले के हेर्छौ, 500 510मा छौ भने ओके मैले आइओएम मात्रै हाले पनि पाउँछु होला, त्यो हेर्ने हो कि। सिमिलरली पाटनको हेर्ने हो भने लास्ट इयर 598 थियो भने यसपालि ओके 625 630 छ भने मैले पाउँछु होला होइन। यसमा तिमीले सेकेन्ड रिम्याचिङलाई हेर्ने होइन, नत्र रिस्की हुन्छ। सिमिलरली सबै कलेजको तिमी सेकेन्ड म्याचिङ छ नि त्यो वाला लिस्ट हेऱ्यो भने एउटा आइडिया चाहिँ हुन्छ कि यसरी भइरहेछ, ठिक छ। सो त्यो लिस्ट पनि मैले यही भिडियोको तल लिङ्कमा डिस्क्रिप्सनमा त्यो लिङ्क हालिदिन्छु, सबै पिडिएफहरू हुन्छ त्यसमा, do watch that. ल, लास्ट इयरको सबै सब्जेक्टको पिडिएफ हुन्छ त्यसमा चाहिँ। नोट that यो कुरा एमबिबिएसको लागि भ्यालिड हुँदैन। एमबिबिएसको लागि जे कुरा छ फर्स्ट म्याचिङमै भइदिन्छ एमबिबिएस स्कलरसिपको लागि। पेइङको लागि सबैमा यही एप्लिकेबल हुन्छ, स्कलरसिपमा पनि सबैमा हुन्छ एक्सेप्ट सिई एमबिबिएसको स्कलरसिप। ल, एमबिबिएसको स्कलरसिपमा फर्स्ट लिस्टमै जे हुन्छ फर्स्ट लिस्टमै हुन्छ के, ठिक छ। सो त्यही भएर त्यो अलिकति मजाले हेर्नु। ओके, त्यसपछि अब हामीले मस्ट चेक पोइन्ट्स भनेर दियो, किनकि यो कुरामा मान्छे बिर्सिन्छ, मान्छे बौलाउँछ। कलेजको नाम मजाले हेर्ने, पहिला फुल नेम अफ कलेज, जस्तै नाम छ नि, एउटा छ नेसनल एकाडेमी अफ, अर्को छ National Academy for Medical Sciences. So यो अफवाला this is Bir hospital, Bharatpur अस्पतालवाला र सिभिल हस्पिटलवाला। ल okay, so this is Bharatpur अस्पताल, वीर हस्पिटल र सिभिल हस्पिटलवाला अफवाला छ, फरवाला अर्को प्राइभेट कलेज छ। त्यही भएर नाम पुरै पढ्नु होला। ल, मैले पनि प्रायोरिटी फर्म राख्दाखेरि, मैले पनि प्रायोरिटीको लिस्ट राख्दाखेरि तिमीहरूलाई नाम पुरै पुरै राखेर दिएको छु है। ओके, त्यसपछि यदि नर्सिङलाई हो भने नाम्समा पनि यो नाम्स, यो अफवाला कुरा गर्दैछु है। नाम्सवालामा के हुन्छ, तिनटै कलेजको लागि एउटै एडमिसन हुन्छ, एउटै प्रायोरिटीमा एउटै नाम छ, National Academy of Medical Sciences होइन। अब यसमा तिमी कलेज लेटर पछि तिमीलाई असाइन गरिन्छ कि त्यही नै वीर हस्पिटलमा बोलाएर जब तिमीलाई एडमिसन हुन्छ नि त, एडमिसन पछि चाहिँ तिमीलाई बोलाएर rank wise open house counselling जस्तो तिमीलाई कुन कलेज चाहियो, तिमीलाई कुन कलेज चाहियो भनेर सोध्छन्। सो यसमा पनि कन्फ्युज नहुने, नाम्सको तिनवटा कलेज छ नेसनल एकाडेमी अफ वालाको, वीर हस्पिटल, भरतपुर अस्पताल र सिभिल हस्पिटल बानेश्वर। ल, सो यिनीहरूको ओपन हाउस काउन्सिलिङ पछि हुन्छ, वीर हस्पिटलमै हुन्छ। अहिलेको लागि प्रायोरिटीमा नाम्स मात्रै सेट गर्ने, National Academy of Medical Sciences. त्यसपछि रिड the full name त मैले भन्छ कि check your list before submitting the form, yes please. यो ऱ्याङ्किङमा पनि अभव र बिलो छ कि इन्सर्ट एभव र अभव इन्सर्ट बिलो छ, एभवको साटो बिलो भइसकेको हुनसक्छ, त्यही भएर लास्टमा एकचोटि चेक गर्नु before submitting your priority, please check that, ठिक छ। र प्लिज सबैजनाले मङ्सिर 24 गते बिहानदेखि 4 बजीसम्ममा एकपल्ट चाहिँ प्रायोरिटी हेर्ने कि मैले प्रायोरिटी भरेको छु छैन। लास्टमा फेरि रुँदै कराउँदै नआउनु कि दाइ मलाई त थाहै थिएन, मैले सबमिट गरेको थिएन, त्यो चाहिँ नभन्नु होला प्लिज। ओके, त्यति भएपछि हामीले प्रायोरिटी एन्ड म्याचिङको कुरा बुझ्यौँ। सार भाग के हो त, दुईचोटि लिस्टमा नाम आउन सक्छ, तबसम्म म्याचिङ गरिन्छ जबसम्म लिस्टमा नाम आउँदैन। नाम आयो तर एडमिसन लिएन भने पनि फेरि एकपल्ट ट्राई गरिन्छ, त्यसपछि ट्राई हुँदैन, सिधै ऱ्यापमा गइन्छ, regardless of anything. Okay, take home message त्यति थियो। त्यसपछि प्रायोरिटी लिस्ट, यो चाहिँ एमबिबिएस को हो, यो चाहिँ एमबिबिएस को हो। मैले कुनै पनि कलेजलाई राम्रो छ खराब छ, यो कलेज त खराब छ भन्न मिल्दैन। म पनि मेडिकल स्टुडेन्ट हो, I don't have that qualification कि मैले जज गरौँ। सबै कलेज ठिक ठिकै होलान्, केही कलेज बेटर होलान् गभर्मेन्ट त्यही क्राइटेरिया अनुसारले, तर बेटर कलेजहरूलाई पनि ऱ्याङ्किङ गर्नुपर्छ। इभन the best students जो अहिले टप 10 मानको स्टुडेन्टहरू जुन कलेजमा जान्छन् उनीहरूलाई पनि ऱ्याङ्किङ गरिन्छ होइन। पछि उसकै साथीले सोध्ला, ओहो आशिकले कस्तो पढिरहेको छ यार, उसले कस्तो पढिरहेको छ यार, उनीहरूको पनि ऱ्याङ्किङ हुन्छ। हाम्रो ऱ्याङ्किङ हाम्रो साथीहरूले त गर्छन् भने कलेजको ऱ्याङ्किङ किन नगर्ने त भनेर मात्र जस्ट एउटा केही चुज गर्न पर्छ भनेर मात्र मैले चाहिँ यो ऱ्याङ्किङ राखेको छु। ट्रस्ट मी, गभर्मेन्ट कलेजेसलाई बेटर मानिन्छ, बेटर पनि हुन्, private colleges comes the next, but direct केही क्राइटेरिया छैन यसलाई ऱ्याङ्क गर्नलाई, ठिक छ। कतिले केयु भर्सेस टियु भन्छन् होइन, केयु बेटर कि टियु। अब केयु टियुमा खासै फरक मैले पनि देख्दैन। KU is easy to pass भन्छन्, तर अब इजी टु पास नै चुज गर्नुहुन्छ भने किन आउने medical college? Anyway, so with all that in our mind, let's see कसरी प्रायोरिटी सेट गर्ने कलेजहरूको। सो सुरुको आइओएम, जसले जे भने पनि अहिलेसम्मको टपर्स, अहिलेसम्मको टप ऱ्याङ्कर जसले आइओएम पाउन सक्छ उसले आइओएम लिन्छ लिन्छ, अरूलाई बिना काममा मिसगाइड नगरौँ, पाउनेहरूले लिन्छन्। कोही कोही बाइचान्स छुट्छ होला, उनीहरूको पर्सनल रिजनले छोडिदिन्छ होला, त्योसँग हामीलाई पनि खासै सरोकार भएन है त। त्यसपछि पाटन पिएचएस, त्यसपछि बिपिकेएचएस, यो पनि चेन्ज गर्न मिल्छ, आइओएम 1 भइहाल्यो। त्यसपछि यो मान्छेले चेन्ज गर्छन्, आउट अफ भ्याली जाने भने बिपिकेएचएस चुज गर्छन्, because heaven is myth, BPKHS is reality भन्छ नि त, रियल ठिकै छ, त्यो पनि बेटर नै हो बिपिकेएचएस पनि। ट्रस्ट मी, अटोनोमस कलेज एम्सवाला सिलेबस भन्छन्, बवाल छ के, नो डाउट बवाल छ। सो त्यति भइसकेपछि KUSMS, then NIHS, Nepal Army Institute, Nepalese Army Institute of Health Sciences होइन। त्यसपछि यति कलेजलाई चाहिँ तिमीले नखस्काउनु, तिमी स्कलरसिपको लागि भर, पेइङको लागि भर, ऱ्यापअपको लागि किन भर, प्रायोरिटी यस्तै यस्तै राख्नु, because these are the best college. भुलवश पनि यो कलेज पाइहाल्यो भने पढि नै हाल्छ मान्छेले, बुझ्यौ? सो त्यही भएर यो सुरुको college don't ever change, don't ever change. त्यसपछिको यो कलेज जसलाई मैले अलमोस्ट ए ग्रेड भन्छु, यो पनि प्राय स्टुडेन्टले चेन्ज गर्दैनन्, यो पनि प्रायले यस्तै राख्छन्, तर तिमीहरूले चेन्ज गर्न पायो है त। यिनीहरू प्राइभेट कलेज हुन्, Manipal college of medical sciences and commerce, KMC, NMC Jorpati, यो भनेको नेपाल मेडिकल कलेज ल, नेपाल मेडिकल कलेज। त्यसपछि KIST medical college, CMC commerce. Next यसमा हाइली चेन्ज गर्न मिल्छ, can change according to location, आफ्नो कोही दाइ दिदी छ कि हैन, रिलेटिभ्स कोही छ कि भनेर पनि यो यिनीहरू कलेजको चाहिँ तिमीहरूले चेन्ज गर्न सक्छौ। सबै छ हेर, Gandaki medical college, Nepal medical college, national medical college, Nepalgunj medical college, Rapti academy of health sciences, Pokhara academy of health sciences, Madhesh institute of health sciences, universal college, Nobel, Birat, Devdaha, Lumbini, BNC, Janaki, Karnali, Purvanchal academy र लास्टमा मदन भण्डारी। यिनीहरूलाई मैले तल किन राखेँ, एकदमै नयाँ कलेजहरू हुन्, इन्फ्रास्ट्रक्चर त्यस्तो पनि बलियो छैन अहिले, फ्युचरमा राम्रै होला तर इन्फ्रास्ट्रक्चर त्यस्तो पनि बलियो छैन भनेर मैले यसरी राखेँ। यसपछि अब स्कलरसिपको लागि हो भने बङ्गलादेश त्यो पछि नै फर्म खुल्छ, अहिले चाहिँ खोला छैन एमइसीले ल। So this is regarding priority of MBBS. Similarly बिडिएसको लागि यो छ। टपमा तिमीले महाराजगञ्ज मेडिकल क्याम्पस अथवा बिपिकेएचएस जुनसुकै पनि राख्न पायो, तिम्रो इच्छा होइन। किन तिम्रो इच्छा? किनकि आउटर भ्यालीमा बिपिकेएचएस बेस्ट नै छ होइन, यदि भ्याली कन्सिडर गर्ने होइन भने, नत्र भए आइओएमको पनि सेन्ट्रल कलेज हो, राम्रो इन्फ्रास्ट्रक्चर छ र प्लस बाँकी कोर्सेसहरूसँग पनि घुलमिल त्यो लेभलको इन्भाइरोमेन्ट चाहिँ हुन्छ ल। सो त्यो तिमीहरूको इच्छा, बाँकी अलमोस्ट यस्ता यस्तै हो। This is not prepared by me, this was prepared from the BDS studying students in different colleges. So that's all what I had to say from this college priority list. कसैलाई केही सोध्नु छ यही तल कमेन्ट गरिदिए हुन्छ कि त मैले कमेन्टमा पिन गरिदिन्छु, त्यहाँ हाम्रो फेसबुक ग्रुप हुन्छ त्यसमा पनि भने हुन्छ। हामी नेक्स्ट भिडियो स्याटरडे अथवा सन्डे बिहान ल्याउँछौँ, स्याटरडे बेलुका कि त सन्डे बिहान। That will be completing this series. Trust me, this is one of the best video available on the internet. Part 1 तिमीहरूले हेर्छौ, आई बटनमा थियो। पार्ट 2 यो भयो, part 3 based on your confusion and queries आउँछ है त। यसपछि अब हामी प्रोसेस अफ म्याथ प्रायोरिटी सेटिङ हेर्छौँ and we will end the video. So watch that, see you soon in the next video है त।
ब्राउजरमा जाने, ब्राउजरमा यहाँ के लेख्न मिल्छ भन्दाखेरि इन्ट्रान्स, यो माथिको इन्ट्रान्स एमइसी लगइनवाला छ नि, यसमा डाइरेक्टली तपाईँ जान सक्नुहुन्छ है त। सो मैले अब यसमा क्लिक गरेँ। यसमा अब लगइनको लागि सोध्छ, यसमा तपाईँको लागि जे जे तपाईँले जे राख्न मन हुन्छ त्यो राख्ने। मैले एउटा आइडी राखेर आइडी राखिसकेपछि यसमा लगइनमा क्लिक गर्ने है। क्लिक गरिसकेपछि यसरी यो खुल्छ। अब यहाँबाट नोटिफिकेसनमा जाने, ओके एमइसिबिएल, ओके भ्यू डिटेल्समा जाने, भ्यू डिटेल्स। अनि अब यो भ्यू डिटेल्समा आफू जुन जुन प्रोग्राममा पास भएको हुन्छ, यसरी कुनै प्रोग्राममा तपाईँ पास भएको हुन सक्नुहुन्छ, कुनैमा नभएको हुन सक्नुहुन्छ। जे प्रोग्राममा पास भएको हुन्छ त्यसको सेट कलेज प्रायोरिटीमा क्लिक गर्ने। Now add colleges. अब यहाँ प्रोग्राम त के चुज, अनि कलेजेस, कलेज मैले के चुज गरेँ, ल चितवन मेडिकल कलेज, ओके। अब यसको बिलो पनि इन्सर्ट गर्न पाएँ, ल ओके सिस्ट कलेज, ओके। यसको अभवको इन्सर्ट गर्नु छ भने insert above, okay Gandaki university, okay. So सबैको अब यसरी कलेज चुज गर्दै तपाईँले प्रोग्राम पनि चुज गर्नुपर्ने हुन्छ है त। यो सबै मैले राखिसकेपछि आफूलाई चाहिएको जति पनि कलेजमा राख्न पाइन्छ, सबै गरिसकेपछि यसमा अब सेभ कलेज प्रोग्राम एन्ड प्रायोरिटीमा जाने।